मल हेर्नुहोस् है, लबिम मल पुल्चोकको लबिम मल अगाडिको त्यो पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको लबिम मल के लिजको एमाउन्ट अहिलेसम्म नि कलेजलाई दिएको छैन भनिरहेको छ भने चाहिँ यी विद्यार्थी सङ्गठन भन्नेहरू के हेरिरहेको छ?
ओहो, महानगरपालिका अगाडि
विद्यार्थी सङ्गठनहरू खारेज किन नगर्ने? जस्तै मान्छेहरूले के भन्न थाल्यो भने जेपी स्कुलको यत्रो ठुलो भवन के गर्ने, बनिसकेको छ, यत्रो भवन बनिसकेको छ, यो भवनहरू स्कुलको गएर के हो भने त विद्यार्थीलाई मात्र बढी छ, विद्यार्थी सङ्ख्या 500 छ, यत्रो भवन के काम भन्ने पनि प्रश्न उठाउनेहरू पनि छ। त्यो प्रश्नमा भएसम्म सम्भव भएका ठाउँमा भत्काएर खुल्ला मैदानै गर्ने, माटोको चौरै गर्ने, नभएको सम्भव नभएको खर्च बढी लागेको ठाउँ छ त्यहाँ भने अरू प्रयोजन, फेरि अरू प्रयोजन भने के भन्दा पठन पाठनकै प्रयोजन के, सिकाउने सिक्ने नै। जस्तै के भन्दा विभिन्न नेपालमा 123 भाषाहरू बोलिन्छ अझै पनि, त्यो 123 भाषाहरू सिकाउने होइन। एउटा कुन हो भाषा त 5-7 जना मात्रै छ अरे बोल्ने होइन, होइन पाली होइन, नेपालको अर्को एउटा कुन भाषा छ होइन, कुसुन्डा कि कसको भाषा, 5-7 जना कति पूर्ण सङ्ख्यै कम भइसक्यो, त्यो भाषाहरूलाई पनि सिकाएर राखौँ।
पाली भाषा
जस्तै नेपालकै सबैभन्दा पुरानो भाषा पाली भाषा भन्ने गरिन्छ। अब पाली लिपि हेर्नुहोस् होइन, अहिलेको इजरायलीहरूको त्यो हिब्रू कि के भन्ने खालको जस्तो छ लिपि हेर्नुहोस्, त्यो पाली भाषा र पाली लिपि सिकाउने एउटा चाहिँ युनिट बनाऊ, जेपी स्कुलमै बनाऊ, यदि चाहिँदैन भने सिक्ने सिकाउने पढ्नलाई नै पठन पाठनलाई नै युज गरौँ पाली भाषा होइन, हाम्रो सबैभन्दा पुरानो भाषा, नेपालको पुरानो भाषा हो पाली भाषा, लेख्न र पढ्न सिकाउँ। त्यस्तै गरेर संस्कृत पनि हाम्रो नेपालीकै हो भने अब यहाँ भारतीय भनेर यताउता भन्छ, ए बाबा नेपाल भाषा पनि नेपालीको हो, गुरुङ भाषा पनि नेपालीको हो, राई भाषा पनि नेपालीको हो, तामाङ भाषा पनि नेपालीको हो, संस्कृत पनि नेपाल र नेपालीको हो होइन, पाली पनि नेपाल र नेपाली। हाम्रो आफ्नोलाई अर्काको भनेर हामी छोड्ने, हाम्रो सम्पत्ति हो त्यो यार, हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो, त्यो सबै हामी नेपालीको हो क्या, 130 जनजातिको हो। संस्कृत पनि पढ्ने पठाउने गरौँ होइन, महेन्द्र संस्कृत विश्वविद्यालय छ, वाल्मीकि संस्कृत त्यो ऊ छ, आफ्नो ठाउँमा छ होइन, स्कुल छ। तर पनि के भन्दा त्यो कलेजहरूमा बरु यो नेपालका भाषा मात्रै होइन, अब हाम्रा जुन काम गर्न जान्छ, रोजगारीको लागि जान्छ, अरेबियनै भाषा सिकाउने पनि गरिदिउँ न सरकारैबाट होइन, सामुदायिक स्कुल लेभलबाट, विद्यालयबाट अरबिक सिकाउँ, चाइनिज सिकाउँ, कोरियन सिकाउँ, जापानिज सिकाउँ, फ्रेन्च सिकाउँ, भाषा सिक्दैमा फरक पनि पर्ने होइन होइन।
धेरै सहज हुन्छ।
र नेपालमा मासिन लागेका भाषाहरू सिकाउँ होइन, अरू भोकेसनल व्यावसायिक तालिमहरू दिने भन्नु मिल्छ नि त त्यहाँ होइन, फर्निचर बनाउने काम सिकाउँ अथवा रोजगारीमूलक सिपहरू सिकाउने गरौँ। त्यसमा त्यो भाडा खाने होइन क्या, सटर दिएर बिजनेस गराएर त्यहाँ मल ठडाएर सपिङ मल बनाउनु चाहिँ गलतै हो है। त्यसलाई यसरी यो प्रयोजनहरूमा ल्याउन सकिन्छ। अब यस्तो हेर्नुहोस्, यो कस्तो भने सामुदायिक विद्यालय, कलेजहरू, क्याम्पसका होइन, अरू सामुदायिक जग्गा जमिनहरू के विभिन्न किसिमबाट अतिक्रमण भइरहेछ।
यहाँले कसरी हेर्नु भएको छ?
कुनै चाहिँ लाल पूर्जै बनाएर व्यक्तिको नाममा गइरहेछ। अब लाल पूर्जा बनाएर व्यक्तिको नाममा जान नसक्ने चाहिँ यसरी नीतिगत संस्थागत भ्रष्टाचार गएको छ। अब विद्यालयलाई भनेर राखेको जग्गा, चाहे त्यो गुठीका खहरू होस् होइन, अथवा चाहिँ सामुदायिक जग्गा होस् होइन, सार्वजनिक जग्गाहरूमा जुन स्कुलहरू कलेजहरू बनाउनु पर्छ भनेर विकासको नारा दिएर अधिग्रहण गरेर लिने बनाउने अनि आएर सटर भाडा खाने व्यापारिक प्रयोजनमा दिने, यो चाहिँ नितान्त गलत हो। यो प्रचलन चाहिँ नि धेरै भइसक्यो सुरु भएको, यो 20-30 वर्षभन्दा बढी भइसक्यो होइन। र विगत
बहुदल आएपछि
त्योभन्दा अगाडि पनि काहीँ काहीँ छ तर होइन, अनि विगत 72 सालदेखि निरन्तर यो कुराको विरोधमै छु। यो जेपी स्कुल जस्तो अहिले भर्खर काठमाडौँ महानगरपालिकाले जुन पसलहरू सिल गर्यो त्यसमा पनि विरोधमै छौँ।
हजुर,
अब हो तपाईँले भन्नुभयो जस्तो कति व्यापारीलाई थाहा नभएको पनि हुनसक्छ, त्यहाँ यो स्कुलको भवनै भनेर थाहा नहोला, अथवा राख्न जाँदा अब सबैले राखिरहेको छ के होला र भनेर राख्नुभयो होला होइन। अब पुरै होइन बुझ्न खोजेर पनि बुझ्न सक्छ भन्ने पनि छैन, लुकाइया हुन्छ कति चिज हेर्नुहोस् थाहा हुँदैन होइन।
नेपालमा त्यो प्रचलन छ नि त, बुझ्ने भित्री कुरा बुझ्ने प्रचलन छैन, प्रवृत्ति छैन।
त्यो हिसाबले त्यहाँ पसल राख्न जानेहरूको 100% गल्ती छ चाहिँ भन्दिनँ म, तर केही त गल्ती छ उहाँहरूको पनि हो। उहाँहरूलाई चाहिँ मार्का परेको छ, नपरेको होइन। जसले पसल राख्नु भएको छ, जसले बाल तिरिरहेको छ होइन, बाल तिरेर राखेको हो, त्यो मार्का हुँदै गर्दाखेरि पनि एउटा सामाजिक एउटा उत्तरदायित्व पनि त हुन्छ नि त। त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत व्यापारीले पनि त्यो उत्तरदायित्व त निर्वाह गर्नुपर्ने हो।
पक्कै पनि
भनेपछि त्यसरी स्कुलमा भएका सटरमा पसल राख्नु भएन। जस्तै अहिले नै पनि म के भन्छु, जस्तो छायादेवी कम्प्लेक्स मुद्दा चलिरहेछ सर्वोच्चमा, अब जब पेशी हुन्छ छायादेवी कम्प्लेक्सको विरुद्ध होइन त्यो भत्काउने आदेश हुन्छ सर्वोच्चबाट, पक्का छ, भत्किने आदेश हुन्छ।
हो, सर्वोच्चमा छायादेवी कम्प्लेक्स भत्किन्छ।
हेर्नुहोस् त्यो 26 रोपनीको आदेश हुनेवाला छ भने अब आजको दिनमा कसैले गएर त्यहाँ पसल लाग्छ, पसल थाप्न जान्छ, पसल खोल्न जान्छ भने त त्यो जाने मान्छेको पनि गल्ती हो है, थाहा त पाउनु पऱ्यो नि, यत्रो विवाद आइरहेपछि ध्यान त दिनुपर्ने हो।
ओहो ओहो,
अब त्यस्तै जेपी स्कुलको के भयो भन्दा धेरैजनाले राखिसकेपछि कतिजनाले त 1-2 वर्ष अगाडि मात्रै पनि गयो होला होइन, कोभिडको बेलामा धेरै चेन्जहरू पनि भयो, कसैले छोड्यो कसैले लियो, अब फरक पर्दैन होला भनेर लियो होला। उहाँहरूको पूर्ण गल्ती चाहिँ भन्दिनँ, जसले व्यापार त्यहाँ पसल थाप्न जानेहरूको चाहिँ पूर्ण गल्ती भन्दिनँ म, गल्ती त छ, तर जुन त्यो कम्प्लेक्स बनाएर व्यापार सटर भाडामा दिने उनीहरू त पूर्ण जिम्मेदार हो है।
हो
उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ क्या, बुझ्नु भएन? उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। र काठमाडौँ, ललितपुर, भक्तपुरमा धेरै स्कुलहरूको, धेरै कलेजहरूको होइन, तपाईँ लबिम मल हेर्नुहोस्, यही लबिम मल पुल्चोकको लबिम मल अगाडिको त्यो पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको जग्गा, पाटन क्याम्पसको मल किन त्यो लबिम मल किन होइन, क्याम्पसको जग्गा होइन भनेपछि यो चिजहरू त कारवाही गर्नुपर्छ।
हो, महानगरपालिका अगाडि लबिम मल पाटन क्याम्पसको जग्गा।
र यो गर्ने भनेको स्थानीय सरकारले गर्यो, गर्नु त जुनसुकै सरकारले गरे पनि हुन्थ्यो, तर के त भन्दा यहाँ संस्थागत भ्रष्टाचार होइन होइन, अनि त्यहाँबाट चोर चोर चचेरा भाइ होइन भएपछि यो नभइरहेको थियो।
ओहो,
अब यसमा चाहिँ के त भन्दा हामीले उठाउँदै आएका माग मुद्दा बालेनले सुनवाई गरेर, सुनवाई मात्र होइन कार्यान्वयन नै गरेर देखाएको अवस्थामा चाहिँ हामी बालेनप्रति कृतज्ञ चाहिँ छौँ हामी अभियन्ताहरू।
कृतज्ञ हुनुहुन्छ तपाईँहरू, साथ समर्थन छ तपाईँहरूको।
एकदम। किन भन्दाखेरि तपाईँको के भन्दा हामीले उठाएका मुद्दा, हामीले भनेका माग पुरा गरेपछि त हामीले साथ सहयोग पनि दिनु पर्यो र उहाँलाई चाहिँ हामी धन्यवाद पनि ज्ञापन गर्नुपर्छ होइन।
अब तपाईँहरू यो हिटी खोज्ने अभियानमै हुनुहुन्थ्यो होइन, अहिले बालेन शाहको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले 40 वर्षदेखि चाहिँ नखुलेको हिटी अहिले खोलेको अवस्था छ नि, खुसी हुनुहुन्छ तपाईँहरू?
हो नि, त्यो राम्रो कुरा। किन भनेदेखि एकदम खुसी होइन, किन भन्दा यो हिटीहरू संरक्षण हुनुपर्छ, लो हिटीहरू संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ र सकेसम्म त्यसमा फेरि रिभाइभ गरेर पानी नै आउने बनाउनुपर्छ भन्ने अभियानमा लागिरहेको मान्छेलाई महानगरपालिका, स्थानीय सरकारले त्यो कदम गर्नु, त्यो काम गर्नु त एकदमै राम्रो हो, त्यो ठिक हो। हेर्नुहोस्, अब तपाईँको हिटीकै कुरा गर्दा गर्दाखेरि एउटा बौद्धमा अङ्गद धारा भन्ने रहेछ। म एक दिन धुलीखेलबाट पनौती एउटा भाइको जन्ती गइरहेको थिएँ, बसमा हुँदा हुँदै फोन आयो, लौ न यस्तो मिच्यो, भत्काउनु लाग्यो, खतम बनाउनु लाग्यो, यहाँ त घर बनाउनु लाग्यो भन्यो। त्यसपछि फोटो छ पठाइदिनुहोस् भने मैले फोटो बनाएर त्यहीँबाट एउटा क्लिप भिडियो बनाएर राखेको थिएँ। त्यसको भोलिपल्टै होइन महानगरपालिकाका मेयर बालेनका सचिवालयका साथीहरू गएर हेरेर अहिले 2-3 महिनाभित्र तगडा बनाई रिबिल्ड गर्नुभयो। अब यो त खुसीको कुरा होइन, यस्तो चिजमा त हामीले धन्यवाद दिनुपर्छ। किन भन्दा राम्रो काममा पनि ताली बजाएन भने राम्रो काम गर्ने कसले?